कृषि तथा जडीबुटी विज्ञ, त्यसै गरी विश्लेषक डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। भुजेल सर नमस्ते, यहाँलाई स्वागत छ।
हस् नमस्कार, धन्यवाद हजुर।
यति बेला रवि लामिछानेको सहकारी ठगी प्रकरणले राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। अब सूर्य थापा नेतृत्वको सहकारी रकम बचत संरक्षण तथा अपचलन सम्बन्धी संसदीय विशेष छानबिन समिति बन्यो। त्यसले प्रतिवेदन यही भदौ 31 गते बुझाइसके पछाडि प्रतिवेदनमा चाहिँ कारबाहीको सिफारिस भनेर रवि लामिछानेको नामसहित त्यो ढङ्गले आयो। त्यो हिसाबले दोषी ठहर गर्यो भनेर एकातर्फी मिडियाले लेख्यो भने कतिपयले चाहिँ सहकारीको रकम अपचलनमा रवि लामिछाने विरुद्ध कुनै पनि प्रमाण नभेटेको हुनाले उनले क्लिन चिट पाए, निर्दोष ठहरिए भन्ने एङ्गलले बहस भइराखेको छ। एउटा सिङ्गो कानुन व्यवसायहरू पनि विवादित बनिसकेको अवस्था, दुई समूहमा विभाजित बनेको अवस्था छ। रवि लामिछाने निर्दोष एका थरीले भनिरहेका छन् भने अर्का थरीले रवि लामिछाने दोषी नै छन्, उनीमाथि अनुसन्धान गरी कारबाही अगाडि बढ्नुपर्छ भन्ने तर्क आइराख्दाखेरि यहाँको पछिल्लो धारणा के छ भुजेल सर? रवि लामिछाने साँच्चै सहकारीको ठगी प्रकरणबाट, सहकारीको रकम अपचलनबाट उनले सफाइ पाएका हुन्, क्लिन चिट पाएका हुन् अथवा के हो? प्रश्न पार्छु तपाईँले।
त्यो दुवै होइन। रवि लामिछानेले क्लिन चिट पाएको अवस्था पनि होइन, रवि लामिछाने दोषी पनि होइन।
हजुर, के हो त?
हो, बास कुरा यही हो।
हो,
एउटा ठगले अर्को ठगलाई जोगाउँछ। यो आएको थियो कारण के, कुन हिसाबले आएको थियो भने रवि लामिछानेको पार्टी ह्वात्तै चाहिँ चुनाव जितेर आयो होइन।
ए हो,
अब यसलाई चाहिँ खतम कसरी पार्ने भनेर राजनीतिक दाउपेचका आधारमा उसलाई सत्ताबाट नङ्ग्याउनलाई र
सत्ताबाट बहिर्गमित गर्न ए
गर्नको लागि आएको थियो। तपाईँको क्यामेरामा मैले पहिल्यै दिएको छु है।
भन्नाले रवि लामिछाने केन्द्रित समिति मात्रै हो यो, होइन?
सुन्नु न,
अरू बचतहरूको हितको लागि, उनीहरूको न्यायको लागि बनेको समिति होइन।
सुन्नु न, यो यदि हितमा आएको थियो भने बचतकर्ताको बचत साग बेचेर, गुन्द्रुक बेचेर, बाख्राको पाठो बेचेर, गिटी कुटेर, आफ्नो घर सम्पत्ति बेचेर, जग्गा जमिन बेचेर, हुनेले धेरै राखो नहुनेले थोरै राखो, बचतकर्ताको रकम फिर्ता गर्ने चाहिँ पहिलो प्राथमिकता हुनुपर्थ्यो नि त एक नम्बरमा।
हेर्नु त यो प्रतिवेदन पनि सहकारीको रकम बचत समिति केही पनि लेखेन, खालि रवि लामिछाने र अरू केही विषयहरू मात्रै।
खै यो प्रतिवेदनले के लेख्यो? त्यो अर्को दुईजना छन् नि, त्यो धनराज गुरुङ त नामै छैन नि है, निकालिसक्यो नि नाम है।
जीबी राई, धनराज गुरुङ र ऋषिकेशको त नामै छैन। यिनीहरूको विषय आउने साथै हतार हतार प्रतिवेदन बुझाइयो भन्ने कुरा आयो क्या।
यो खासै आएको थियो रवि लामिछानेलाई खतम बनाउने, ताकि अबको मात्रै उद्देश्य त्यही थियो।
ए उद्देश्य त्यही हो समितिको, रवि लामिछानेको राजनीतिक भविष्य समाप्त गर्न बनायो यो समिति।
तर रासोपाको राजनीतिकलाई समाप्त पार्नको लागि एमाले र काङ्ग्रेसले रचेको एउटा षड्यन्त्र थियो।
ए षड्यन्त्र हो यो।
तर अर्को कुरा एमाले र काङ्ग्रेसले के बुझेन भने, होइन सहकारी त हाम्रै धेर छन्, हाम्रै मान्छेले गल्ती गरेका छन् होइन।
ए ए ए हो, सहकारी ठगहरू त आफ्नै पार्टीभित्र छन् धेरै।
अनि भनिसकेपछि रवि लामिछानेलाई हाम्रै मान्छे फस्छन्, यसो हुँदा यो गर्नु हुँदैन भनेर त्यो दोक्ला क्लिन चिट पनि नदिएको होइन। यदि रवि लामिछानेलाई मैले भने जस्तो के क्लिन चिट दिएको पनि छैन समितिले त, होइन भने होइन भन्नु पर्यो, हो भने हो भन्नु पर्यो नि, होइन र?
हो, त्यही त हो। कारबाहीको सिफारिस त भन्यो नि, के हो? प्रमाणित छैन भने कारबाही सिफारिस भन्यो।
बास कुरा त्यही हो। अब प्रमाण नभए मान्छेलाई कारबाहीको सिफारिस गर्ने सूर्य थापा यो देशको को
माननीय सांसद हो, छानबिन समितिको सभापति हो।
कति वर्ष लाग्यो? के छानबिन गर्छ सूर्य थापाले? सहकारको सह पनि थाहा छैन सूर्य थापालाई।
तपाईँ भन्नु सहकारी भने के हो?
सहकारी भनेको अलिकति पहिलाबाट भनौँ, समय मिल्छ भने, बङ्गलादेशमा युनेस्को जस्तो मान्छेसँग काम गर्ने मान्छे हो।
हुन्छ हुन्छ। मोहम्मद युनुस अहिलेको राष्ट्र प्रमुख हो।
बास बास सहकारी भनेको बङ्गलादेशको गरिब गरिबबाट सुरुवात भएको। त्यहाँ चाहिँ गरिब मान्छेहरू सहर बजारमा माग्न आउने, मागेरै खाइराखेको थिए।
हो हो
अनि ती गरिब गरिबबाटै एउटा मान्छेले भन्यो, अब हामी कति मागेर खाने होइन, मागेर नखाउँ, हामीसँग जति हामी मिलेर होइन एक दुई रुपियाँ एक दुई रुपियाँ जम्मा पारौँ र सिप सिकौँ, आर्थिक कोष बनाऊ, सिप सिकौँ र त्यहाँबाट उत्पादन भएका सामानहरू बिक्री वितरण गरौँ अनि आफ्नो जीवनयापन
हो हो, तर हामी मिलेर हो आर्थिक कोष खडा गरौँ, हो, साझा हितको लागि प्रयोग गरौँ, साझा लाभको लागि प्रयोग गरौँ, आर्थिक लाभको लागि।
पनि गरौँ भनेर त्यो सुरुवात गरेछन्। र 2-3 साल माग्न नआइसकेपछि त्यहाँबाट पो गरिबले सुरुवात गरेको थियो त्यो हो।
हो। तर यहाँ त काला धन जम्मा गर्न सहकारी प्रयोग गरियो होइन डाक्टर भुजेल?
अब यहाँ सहकारी जो समितिमा बसेको छ नि, त्यो समितिमा बस्ने मान्छेहरू को पैसा लुकाउने ठाउँ, कालो धन कालो पैसालाई सेतो पैसा बनाउने ठाउँ चाहिँ सहकारी भयो नेपालमा।
हो,
सहकारी भनेको गरिबको हो, सहकारी भनेको धनीको भयो।
हो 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 हो।
जस्तो बङ्गलादेशमा गरिबको थियो होइन। अब सहकारी
सहकारीको मूल्य र मान्यता मर्म विपरीत काम भयो होइन?
विपरीत तिनीहरू सबको झन् एमाले त यति काइते काम गर्छ, यति काइते काम गर्छ, एमालेको 70,000 भन्दा बेसी त 10,000देखि 25,000सम्म तलब भत्ता सेवा सुविधा लिने कार्यकर्ता छन्।
हो। अनि अनि
उसले चुनाव जित्नुको कारण पनि त्यही हो, बुझ्नुभयो।
हो हो
अब पार्टीको सङ्गठन स्ट्रङ छ एमालेको, त्यसलाई त बचाउनु पर्यो।
हो।
अब कसरी लाने त भन्दा हिजो कालो बना बना कुर्बाने भनेर गरिबको जग्गा खाएको, अनि अहिले एमाले के गरेको थाहा छ? गरिबको सम्पत्ति खाने जति सब एमाले। एमाले कम्युनिस्ट होइन नि, त्यो मान्छेलाई पैसा दिन्छ अनि त्यसैलाई घुमाउँछ। पर्सि सहकारीमा पैसा दिएको छ, पर्सि भोट हाल भन्छ होइन।
हो हो
सहकारीले परिचालन गर्छ। सहकारी भनेको सहकार्य गरेर चलाउने, गरिबलाई धनी बनाउने होइन।
हो हो। एक आपसमा हितको लागि काम गर्ने हो।
अब एमाले सहकारीलाई भोट ब्याङ्क बनायो, बुझ्नुभयो।
हो
अनि काङ्ग्रेसले पनि त्यही बनायो, माओवादीको केही पनि छैन होइन।
हो।
जस्तो प्रचण्डले रवि लामिछानेलाई केही भने गाली गलौज गरे, बालेनलाई गरे, हर्क साम्पाङलाई गरे, तपाईँहरू आउनुहोस् मिलौँ होइन।
गरेन। हो हो। गणतन्त्रको सुन्दर बगैँचाको फुलहरू भन्नुभयो उहाँले।
गणतन्त्रको सुन्दर बगैँचाका फुलहरू भने हेर्नुहोस् कति राम्रो भाषण बोले। यो देश प्रचण्डको हातमै छ, हेर्नुहोस् प्रचण्डको हातमै छ।
हो। तर केपी ओलीले कहिले बालेन शाह हर्क साम्पाङलाई मन पराउँदैनन् फेरि समाज।
उसले मन पराएनन्। म चाहिँ के भन्छु भने एमाले पनि सक्छौ भने बालेन शाह तपाईँको रवि लामिछानेलाई लगेर तिमी मन्त्री बनाइदेऊ, युवा छन्, सिक्छन्, केही गर्छन्, देशको भविष्यमा चाहिँ एउटा यो सुन्दर बगैँचाको फुलहरू फुलाउन कोसिस गर्लान्।
हो हो।
अब युवाहरूलाई चाहिँ विदेश लगेर रेमिटेन्स ल्याएको पैसाले झन्डा हल्लाको गाडी चढेर हिँड्ने यस्ता गद्दारहरूले देश बनाउँदैनन् है।
यहाँ हेर्नुहोस्, अब अलिकति तथ्य म प्रस्तुत गर्छु। देशभरमा झन्डै 31,540 सहकारी मध्ये 500 सहकारी ठुला भनिएका नाम चलेका सहकारीहरू सबै समस्याग्रस्त रहेछन् र तीमध्ये पनि काङ्ग्रेस एमाले जोडिएको 450 भन्दा बढी सबै काङ्ग्रेस एमाले। हेर्नुहोस् त, धेरै
त्यो हो। त्यसै भएर सुन्नुहोस्, रवि लामिछानेलाई, धनराज गुरुङलाई अथवा ऋषिकेशलाई यी कसैलाई केही हुँदैन।
केहीमा माओवादी, केही हुँदैन।
गरिबको पैसा डुब्यो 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 डुब्यो
होइन, यहाँनिर अब अलिकति तथ्यगत हिसाबले जाउँ। जस्तो सहकारीको रकम कुनै पनि सहकारीबाट पैसा ल्याउनुमा रवि लामिछानेको भूमिका देखिएन होइन, तर गोर्खा मिडियामा आएको पैसा त सबै सहकारीको पैसा रहेछ नि त भुजेल सर। अनि त्यही हिसाबले रवि लामिछाने दोषी भन्छन् के मान्छेहरू?
हो। होइन, सुन्नु न सर, पैसा ल्याउने चाहिँ कसको काम हुन्छ भने नि, जो अध्यक्ष हुन्छ, सञ्चालक समिति हुन्छ। सञ्चालक समिति रहन्जेलको अवस्थामा यदि रवि लामिछाने छन् भने ऊ जिम्मेवारी हुनु पर्यो, गरिबको पैसा उठाउन चाहिँ हुनु पर्यो।
हो
तर यो जुन सहकारीको पैसा जुन गोर्खा मिडियामा गयो नि, यो गलत छ, यो चाहिँ गलत छ है हजुर।
हो। होइन, अब गैर सदस्यलाई त सहकारीको रकम ऋण प्रवाह गर्नै मिल्दैन नि, सहकारीको नियम विपरीत हो।
यो कानुनभन्दा विपरीत यो छ, यो कानुनभन्दा विपरीत छ। हामीले तथ्यगतमा कुरा गर्नुपर्छ,
तर त्यसो भए त्यो सहकारीको भन्नाले गोर्खा मिडिया आएको पैसा चलाके भएर रविले दोषी भन्न मिल्दैन, किनभने ऊ त कर्मचारी हो होइन।
पाइँदैन। ऊ तलब भत्ता सेवा सुविधा खाने कर्मचारी हो होइन। उसले केही अपचलन गरेको भए पनि उसलाई सहकारी नियम बमोजिम कारवाही गर्न मिल्दैन होइन।
किनभने त्यो त कम्पनी ऐन अन्तर्गत जान सक्छ।
कम्पनी नियमअनुसार चाहिँ उसले के कति बदमासी गरेको त्यो चाहिँ हुन सक्ने भयो।
होइन, तर उहाँ त गोर्खा मिडियाको एमडी म्यानेजिङ डिरेक्टर मात्रै होइन भुजेल सर, 15% सेयर लिएका सेयर होल्डर कम्पनी मालिक रहेछन् भन्ने कुरा आयो नि त।
त्यो सुन्नु न, कम्पनीको सेयर जस्तो होइन
कम्पनीको सेयर भन्छ मालिक होइन र? के हो भनिदिनुहोस् त, अब प्रश्न पारिदिनुहोस् है।
त्यो सुन्नुहोस् है,
आज जनतालाई प्रश्न बुझ्ने गरी भनिदिनुहोस् है। हिरालाल भुजेलले बोलेपछि फरक नखाओस् है।
मेरो कुरो बुझ्नु न, मेरो कुरो बुझ्नु न। तपाईँले मेरो यो उग्रतारा बहुउद्देश्य कृषि फर्ममा सेयर पनि हाल्नुभएको छ, तपाईँ यसको एमडी पनि बस्नुभएको छ भने सेयर एमडी सञ्चालक समिति त फरक फरक बाटो हुन् कि हजुर।
हो हो हो
तपाईँलाई कारवाही गरे गोर्खा मिडिया नेटवर्कले गर्ने हो क्या, बुझ्नु भएन?
नेटवर्क प्रणाली हो हो
तपाईँले यदि गल्ती गरेको भए पो गर्ने, तपाईँ त त्यहाँ केही समय बस्नुभयो, तपाईँ सेयर गर्ने हो यदि गल्ती गरेको भए।
हो। ए कम्पनीले चाहिँ कारवाही गर्ने हो त्यहाँ गलत गरेको। हो हो।
सिधा छैन।
होइन, सेयर होल्डरकै नाताले उनलाई त्यसो भए त्यो दोषी भन्नु मिल्दैन, त्यो पनि मिल्दैन।
तपाईँले सेयर हाल्नुभयो, तपाईँले त त्यहाँ नाफा भएको लिने, घाटा भएको बेहोर्ने हो।
होइन, त्यो पनि त अब स्वेट सेयर दिइयो उनलाई चाहिँ फ्री गोल्डन सेयर दिएको भन्ने कुरा नै आएको छ।
त्यो सुन्नु न, त्यो जुन सेयर हालिरहेको छ नि मान्छेहरूले, कम्पनीले कहाँ गल्ती गर्छ, कसले के गर्छ, कसले के गर्छ, अनि त्यो सेयर होल्डरले लाई कारवाही गर्न मिल्छ र?
किनभने रवि लामिछाने क्षमता योग्यता देखेर फेस भ्यालु देखेर। त्यही त, त्यसमा यहाँ पनि दोषी देखिँदैन रवि लामिछाने।
मिल्छ?
तर सूर्य थापाले त हेर्नु त टेलिभिजन अन्तर्वार्ता रवि लामिछाने दोषी नै हुन् भन्नुभयो, तर इमेज च्यानलमा अब जो जगदीश खरेलले एउटा अन्तर्वार्ता चलाउनुहुन्छ अब हट सिट भन्ने, त्यसमा त झन्डै सूर्य थापा पसिनै काट्ला जस्तो गरेर उत्तर दिँदै हुनुहुन्थ्यो।
देखाउन सक्दैन। त्यो
रवि लामिछानेको सहकारी रकम बचाउन प्रमाण भेटिएन भन्नुहुन्छ, फेरि दोषी भन्नुहुन्छ, के हो यो खास कुरा के हो भनिदिनुहोस् न।
सुन्नु न, मैले तपाईँलाई के के भने नि, सहकारीको पैसा गोर्खा मिडिया कम्पनीमा जानु एक नम्बर गल्ती, त्यो त्यही गैर कानुनी भयो होइन।
हो, त्यही गैर कानुनी भयो त्यो। तर त्यहाँ फेरि रवि लामिछानेको संलग्न छैन है।
अब त्यहाँ चाहिँ ऊ एमडी भए, ऊ त कर्मचारी हो नि होइन।
हो हो हो
अब कर्मचारीको तर्फबाट उसलाई कारवाही गर्ने त त्यहाँको सञ्चालक समिति होला नि।
हो
मेरो यो उग्रतारा बहुद्देश्य कृषि फर्ममा कारवाही गर्ने त कस्तो कारवाही गर्ने, कहाँ कारवाहीमा चलाउने भनेर त गोर्खा मिडियाले पो तपाईँको मुद्दा मामलो गर्ने होला, अदालत जाने होला, अध्यक्षले होइन सञ्चालक समितिले गर्ने होला नि, एमाले गर्ने होइन नि।
हो, त्यसको अध्यक्षले गर्ने होला। हो हो, ए त्यो यो सूर्य थापा नेतृत्व समितिलाई कुनै अधिकार छैन।
एमाले गर्ने हो होइन नि, होइन नि। यदि रविले गल्ती गरेको भए गोर्खा मिडियाले गर्ने होला नि त।
तर गोर्खा मिडिया नै ध्वस्त भएर अब अध्यक्ष नै फरार छन् त होइन,
फरार छ त उसलाई कारवाही हुँदैन।
उसलाई निकाल्नु पर्यो होइन। यो त रवि लामिछाने लुकायो भन्नेहरू थिए, आज त रवि लामिछाने गृहमन्त्री छैनन् नि,
हो, रवि लामिछाने होइन होइन होइन, एमाले नै लुकायो त्यो काङ्ग्रेस एमाले दुवैजना मिलेर लुकाएको हो।
काङ्ग्रेस एमाले लुकायो।
ऊ मलेसियन छैन, हङकङ पनि छैन, यहीँ छ, यहाँ जमाना त यहीँ छ।
यतै छन्, यही छ भन्ने कुरा आयो। एकजना अधिवक्ताको काङ्ग्रेस निकट अधिवक्ताको घरमा लुकेर बसेका छन्, ललितपुरको घरमा लुकाएर राखिएको छ भन्ने कुरा आएको छ।
सर मैले तपाईँलाई एउटा कुरा भन्छु, टिभी टुडे भन्ने कार्यक्रम हेर्नुहोस्, टिभी टुडे भन्ने कार्यक्रम हेर्नुहोस्, त्यो राम्रै प्रत्यक्ष प्रसारण हुने कार्यक्रम हो होइन। त्यसमा मेरो अन्तर्वार्ता हेर्नुहोस्, छर्लङ्ग बुझ्नुहुन्छ।
होइन, त्यहाँ सबै दर्शकले हेर्ने कुरा आएन। त्यहाँ के भन्नुभएको थियो तपाईँले प्रश्न पारिदिनुहोस् अहिले।
यो आजभन्दा 5 महिना अगाडि नै मैले अन्तर्वार्ता दिएको।
ल त्यहाँ ठ्याक्कै त्यहीँ भनेको कुरा यहीँ भन्नुहोस् क्या, अब त्यहाँ हेरेर।
यदि सुन्नुहोस्, ठिक छ, यदि तपाईँको सहकारी अपचलन गरेको छ, सहकारीको पैसा लगाएर घर बनाएका छन्, जग्गा किनेको छन् भने त्यो एमाले गरेको छ है, त्यो काङ्ग्रेसले गरेको छ है।
ए एमाले नै दोषी छ होइन मुख्य। तर हेर्नु त सिङ्गो मानव विश्वकै एक नम्बर अपराधी रवि लामिछाने हो कि भनेर यहाँ पुरै हल्ला, उसकै मात्रै नाम, उनकै मात्रै नाम।
होइन, रवि लामिछाने त्यस्तो तर्सित हुनुको कारण
तर जति रवि लामिछाने माथि खेदो गर्ने उति झन् नेता बन्ने, महान नेता बन्ने सम्भावना देखिरहेछ होइन, बाहिर हेर्दा आकर्षण परिरहेछ मान्छे।
सुन्नु न सर, अब जति उनीहरूले होइन सर, जति विरोध गरे हुन्छ नि त्यति रवि लामिछानेको नाम चाहिँ माथि आउँछ होइन, उसको पार्टीको नाम माथि आउँछ र भोलि जित पनि उसको सुनिश्चित छ, बुझ्नुभयो?
हो हो हो।
कसैले खत्तम पारेर खत्तम हुँदैन।
ए अब तेस्रो पटक निर्वाचन हुन्छ अब चितवन 2 मा भन्छन्, के हुन्छ सर? अब के होला तपाईँलाई? तेस्रो पटक उपनिर्वाचन हुँदा पनि रवि लामिछाने जित्लान्?
त्यो तपाईँको के हो भने सर, तपाईँको सहकारीको नियम बमोजिम केही कमी कमजोरी हुनसक्छ, जस्तै नागरिकताका कुरा आए होइन, गृहमन्त्री भएर 31 दिनमै निस्किनु पर्यो होइन।
हो हो
रवि लामिछाने र प्रचण्ड प्रधानमन्त्री, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि कहाँ ती 25वटा फाइल अहिलेको सरकारले खोल्न सक्छ? ल अहिले खोलेर दिएको त म सलाम गर्छु।
त्यही होइन, यो सरकार पनि त्यो फाइलको फ पनि उच्चारण भएन।
खै हो, मानव तस्कर गिरिबन्धु टी एस्टेट होइन, एमालेकै हो र काङ्ग्रेसकै हो, यिनीहरू तस्कर हुन् भनेर बुझ्नुहोस्।
रवि लामिछाने त्यसो भए यो सहकारी ठगी प्रकरण दोष छैन, क्लिन चिट पाएकै हुन् उनले?
छैन, क्लिन चिट पनि पाएको होइन, होइन, क्लिन चिट पनि नपाएको, कारवाही गर पनि नभनेको। कारवाही गर भनेपछि एमालेका पार्टीमा एकजना मान्छे नै हुँदैन, सबै जेल हुन्छ।
ए
रवि लामिछानेले कारवाही गरेपछि त उसका सहकारी खोज्दै जानुहोस् त,
लहरो तान्दा परो गजिन्छ भने सबै आउँछ हो।
सबै एमालेको कार्यकर्ता, एमालेको जति पनि कार्यकर्ता छन् नि सब खाली हुन्छ पार्टी, काङ्ग्रेस पनि खाली हुन्छ।
होइन, त्यसो भए निर्दोष चाहिँ होइन, अब उनी अनुसन्धानको दायरामा आए पनि त्यसो भए निर्दोष चाहिँ ठहरिन्छ, यो कुरामा चाहिँ ढुक्क हुनुहुन्छ तपाईँ?
निर्दोष दोषी लाउनु कसरी लाउनु भनेको?
दोषै छैन होइन?
गोर्खा मिडिया कम्पनीलाई कम्पनी भनेको त स्वविवेकले चल्ने हो होइन र? अनि गोर्खा मिडिया कम्पनीलाई
अघि मैले भने नि उनी 15% सेयर सदस्य पनि हुन् नि त होइन?
सेयरको मतलब भएन नि हजुर,
मालिक हुन् नि त सेयर भनेको त्यो होइन र कम्पनीको।
कम्पनीको मालिकसँग अर्थ राख्दैन, त्यो कम्पनीको मालिकसँग अर्थ राख्दैन,
भनेपछि उनी त्यो सेयर सदस्य भएकै नाताले दोषी ठहरेको पनि हो।
पाइँदैन। सेयर सदस्यलाई दोषी ठहराउने भए यहाँ कति सेयरको कारोबार हुन्छ, सेयर त यहाँ लाखौँ करोडमा हालेको छ नि मान्छेले।
अर्को कुरा एउटा कुरा चाहिँ के भने मैले अब एउटा अब यही यस्तै अन्तर्वार्ताहरू मार्फत भिडियोहरू प्रसारित गरेपछि एकजना भ्युवर जो दर्शकले हुनुहुन्छ उहाँ चाहिँ अब समथिङ गुरुङ थरको त्यो दर्शकले चाहिँ मेरो पनि छोरी लन्डनमा छ, एकजनाले फ्रीको सेयर गोल्डन सेयर जस्तो दियो, फ्रीको सेयर दियो र अहिले उनको तलब पनि बढाएको छ, सेयर पनि पाएको छ भने चाहिँ रवि लामिछाने त्यसो भए त्यति बेला उनको क्रेज रापताप छुट्टै ढङ्गको थियो नि, आकर्षण छुट्टै ढङ्गको थियो। त्यही हिसाबले फेस भ्यालुको हिसाबले योग्यता क्षमताको आधारमा अब जीबी राईले सहकारीकै पैसा लगाउने यद्यपि रवि लामिछाने थाहा भएन, सहकारीकै पैसा चलाएर उनलाई गोल्डन सेयर अब इक्विटी सेयर दिए होला। त्यो हिसाबले यसमा पनि रवि लामिछाने त्यसो भए उनले अब सहकारीको पैसा ल्याएर नराखेको भएर उनी दोषी भन्न मिल्दैन हो, त्यही हो।
अब म अर्को उदाहरण दिउँ है तपाईँलाई। हाइड्रो पावर, जति पनि हाइड्रो पावर छन् नि, यी नेताहरू जति सबले फेरि सेयर लिएको।
हो हो
अब हाइड्रो पावर डुब्यो भने त्यो सेयर दिने मान्छेलाई कारवाही गर्न पाइन्छ त?
हो पाइएन।
पाइयो? कम्पनी डुब्यो, कम्पनी डुबेपछि सक्यो,
हो हो त्यही हो।
त्यही हो। अब त्यसबाट लिलाम गरेर के उठाउन सक्छ? उठ्छ, नउठाए सक्यो। तर मेरो एउटै भनाइ, जसले बचत गरेको छ त्यो बचत यो त्यो सहकारीहरूले फिर्ता गरेन भने ती सञ्चालक समिति र यो राजनीतिक सत्तामाथि ठाडो चुनौतीका साथ मेरो एकदम प्रश्न छ, यिनी छिटोभन्दा छिटो बचतकर्ताको पैसा राज्यले फिर्ता गराइदिनुपर्छ भन्ने मेरो जोरदार माग हो।
होइन, त्यसो भए रवि लामिछानेलाई चाहिँ अब गोरु चुट्ने हलो अड्काउने जस्तो काम भयो रवि लामिछानेमा चाहिँ। त्यसो भए हेर्नु त जीबी राई अब सूर्य थापाको अब कन्ट्याक्टमा पनि आयो भन्ने कुरा नै आयो, यद्यपि टेलिफोन गरेर भन्छु भन्दाखेरि उहाँले अस्वीकार गरेको कुरा आयो।
सक्दैन त्यो उहाँले सर, ती सबै उनीहरूले लुकाएको हो सर, त्यो उनीहरूले नै लुकायो, उनीहरूले नै लुकायो। त्यो आएपछि यहाँ त खरबौँको कुरा छ, अरबको नि होइन, होइन?
उनीहरूले लुका
उसले कति चुनावमा चन्दा दिएको होला, होइन?
हो
चन्दा दिएको छ नि।
हो
ऊ श्रीकृष्ण तेल देखेर मेरो कपाल आ भनेर टाउको देखा जस्तो होइन नि।
मान्छे जीबी राईले ल्याउनु पर्यो होइन, जीबी राई नै मुख्य कारण हो।
हो, ऊ आउँदै आउँदैन, ल्याउँदैन
जीबी राई छविलाल जोशी पनि आज छविलाल जोशीले के भनेछ भने 50-50 गोर्खा मिडियामा 50-50% सेयर जीबी राई र मेरो थियो र 15% सेयर चाहिँ मेरो नामबाट जीबी रवि लामिछाने नाममा काट्यो।
सर। जीबी राईलाई लुकाउने एमाले र काङ्ग्रेस हुन्, जीबी राईलाई लुकाउनु पनि एमाले र काङ्ग्रेस हुन्।
ए त्यसो आफ्नै पोल खोल्छ भने डरले उनीहरूले लुका हुन्।
उसलाई लुकाएपछि छ नि सर, उसलाई लुकाएपछि के हुन्छ थाहा छ?
किन लुकाए, किन लुकाए भन्नुहोस् त?
यता रविलाई पेलेको पेले गर्न पाइन्छ नि, यता रविले पेले पेले गर्न पाइन्छ।
डसिरहन पाइयो। ए
अब ऊ आएपछि त खेलै खत्तम हुन्छ, होइन?
हो ऊ सकिन्छ होइन, त्यसपछि त सकियो नि त होइन।
बुझ्नु, खेलै अन्तिम
रवि लामिछाने दोषी भनेर भनिरहन पाइएन। ए त्यही हो खेल, त्यही हो।
पाइएन। ए खेल त्यही हो, जसरी पनि यो चुनावसम्म चलिरहन्छ।
ए कहिलेसम्म चल्छ यस्तो खेल? त्यसो भए ढिलो चाँडो अन्त्य त होला नि भुजेल सर। ए 84सम्मै जान्छ। ए जीबी राई लुकाउने अनि यता रवि लामिछानेलाई ठुङ्या ठुङ्गे गर्ने।
यो यता ठुङ्गे ठुङ्गे गर्ने, जति ठुङ्गे पनि अनि फेरि भालेलाई जति ठुङ्गो त्यति आवेशमा आउँछ, थाहा छ भाले के हुन्छ, दुईवटा भाले जुत्छ नि, होइन? उसलाई त रवि लामिछानेको नाम कमाइदिने, चुनावमा जिताइदिने नै एमाले काङ्ग्रेस हुन्।
ए झन् उनलाई झन् जनताले होइन, जनताले पनि त्यही ढङ्गले बुझेको छ नि, षड्यन्त्रै भयो।
जिताइदिने हो।
धनराजको ऋषिकेशको बारेमा केही नबोल्ने
एमाले र काङ्ग्रेस पार्टी कस्तो हो भनेर जनताले छर्लङ्ग जानिसके। के के जाने?
जानिसके।
गिरिबन्धु टी एस्टेट, मानव तस्कर, सुन तस्कर, होइन?
हो हो नक्कली हो ललिता निवास, बाँसबारी छाला जुत्ता, यति ओम्नी वाइट बडी हेर्नु, धमिजा काण्ड है।
अनि आसेपासेलाई जागिर लाउने, ललिता निवास, बाँसबारी छाला जुत्ता कारखाना, यति ओम्नी व्हाइट बडी, होइन? यस्ता यस्ता गद्दारहरूलाई पनि अनि फेरि फेरि भोट दिइरहन्छ, फेरि फेरि भोट दिइरहन्छ, दिँदैनन् नि,
मान्छे रवि लामिछानेकै राजनीति सघाउनै यो षड्यन्त्र हो।
सक्दैनन् सर।
सक्दैन सक्दैन,
तपाईँको बालेनको राजनीति कहिले
झन् झन् हो, झन् उचाइ बढिरहेछ उनलाई, हो लोकप्रियता बढिरहेछ, फलोवर बढिरहेछ उनको।
सक्दैन, सघाउन सक्दैन, होइन? अब अस्ति सुन्नुहोस्, उयो बसन्तपुरमा होइन, होइन, यहाँ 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 के अरे, होइन, सुन्दारामा त्यो धरहरा चढ्न गएका मान्छेले टुप्पा पुगेर बालेन जिन्दाबाद भनेर नारा लाए।
बसन्तपुरमा बालेनको टी सर्ट लाउँदाखेरि यहीँ दरबार मार्गमा ए नारे लाए
त्यहाँ त केपी शर्मा ओलीको नारा लाउनु पर्थ्यो नि, होइन र?
हो, मैले धरहरा निर्माण गरेँ भनेर भन्नुहुन्छ नि त उहाँले।
अब अर्को कुरा बुझ्नुहोस्, अब बालेनको टी सर्ट लगायो भनेर मान्छे समातेर थुन्ने, यस्तै हो सङ्घीयता, यही हो गणतन्त्र।
अनि केपी बा भनेको टी सर्ट लाउँदा चाहिँ फेरि मक्ख पर्ने
म यस्तो पनि हुन्छ राज्य?
अनि
राज्य तानाशाह छ अहिले, पञ्चायती व्यवस्था हो यो, है?
हो।
धर्मनिरपेक्ष राष्ट्र छैन, होइन, धर्मनिरपेक्ष राष्ट्र पनि होइन यो है।
हो हो।
तपाईँको
सङ्घीयता, धर्मनिरपेक्ष,
होइन, सङ्घीयता पनि होइन, धर्मनिरपेक्ष पनि होइन, अहिले पनि हिन्दू राज्य नै हो।
यो देशमा चाहिँ धर्मनिरपेक्ष भने चाहिँ हिन्दू राज्य नै लागु छ है।
हो हो।
हो, भनेपछि अहिले अब असोज, अब अलिकति प्रसङ्ग बदलौँ। असोज 3 गते हिजो मात्रै अब भव्य कार्यक्रम भयो होइन, ए हिजो होइन अस्ति हो, भव्य कार्यक्रम भयो टुँडिखेलमा। प्रधानमन्त्री अब यता फेरि नेसनल डे कन्सर्ट, नागरिकको स्वतःस्फूर्त रूपमा नागरिकले के हेर्नु एकचोटि है, म एउटा फोन गर्छु, एकै मिनट, के भन्नु खोजेर त्यो कुरामा।
भन्नु भन्नु